यताकोबाट उता लैजा भन्छ, उताबाट यता जा भन्छ। कर्मचारीहरूले राम्रोसँग यो ढोकामा जा यो त्यो फाइल हेरेर नभन्ने के।
टाढाबाट आउँदै
कहाँबाट आउनुभएको? हेम्जाबाट। ओहो, 9 बजे है म्याडम? 9 बज्यो, 9 बज्यो, 9 बज्यो।
सर आज 6 मिनट।
6 मिनट त ढिलो हुन्छ, 15 मिनटसम्म छुट छ।
ठिक छ, ठिक छ। सबै आइसक्नु भएको सर? सबै हुनुहुन्छ? सबै आइसक्नु भयो सर? यहाँ धनबहादुर सर हजुर हो?
हजुर, होइन सर,
धनबहादुर सर हो? ए होइन, यहाँ उपस्थित हुनुहुन्न सरहरू?
यहाँ म्याडम बिदा भन्नुभएको छ।
ए यहाँ बिदामा। यता चाहिँ को हुनुहुन्छ?
यता कोही हुनु, कोही हुनुहुन्छ।
ए कोही पनि हुनुहुन्न? यो कोठै खाली भयो?
यो कोठा खाली, एक म्याडम बिदा हुनुहुन्छ।
ए
नम्बरमै चारचोटि गयो के त्यस्तो।
दुःख पाउनुभयो सेवाग्राहीले अलि बढी दुःख उहाँले हो।
आउनुभयो उहाँ म्याडमले पनि त्यस्तै गर्नुभयो।
घडीमा 8:35 गएको छ। यो समयमा अब लगभग कार्यालय खुल्ने तयारी हुँदैछ। यो जिल्ला मालपोत कार्यालय कास्कीमा छौँ आज हामी। यहाँका कर्मचारीहरू भर्खरै सरकारले दिएको निर्देशन अनुसार कार्यालय समय 9 बजेदेखिबाट बेलुका 5 बजेसम्म हामीले 5 बजेको समयलाई अलिकति व्यवस्था गरिरहेका छौँ। यसलाई पनि हामी चाँडै नै बिहान र बेलुकाको समय छिटो आउने कर्मचारी ढिलो जान्छन् अथवा ढिलो आउने कर्मचारी छिटो जान्छन् भन्ने विषयमा पनि हामी फलोअप पक्कै पनि गर्नेछौँ। आज मालपोत कार्यालय कास्कीमा छौँ। यो भवनहरू त तपाईँलाई हामीले पहिला नै देखाइसकेका थियौँ, जलेर लगभग नष्टै छ। सफाइका लागि कर्मचारीहरू उपस्थित भइसक्नु भएको रहेछ। यहाँनिर चाहिँ कहाँबाट आउनुभयो?
म रत्नचोक 7बाट।
रत्नचोकबाट। कार्यालय 9 नै बजे खुल्छ भन्ने थाहा थियो?
थाहा छ, सबै समाचारमा आइरहेको छ।
खै ए हिजोबाट सुरु भयो।
त्यही भएर हिजोबाट सुरु भयो। कर्मचारी पनि आउँछन्, सेवाग्राहीलाई सेवा पनि दिएका छन्।
हजुर,
त्यही भएर आएको, अलि छिटो आयो भने पालो छिटो पर्छ भनेर आएको।
बिहानै आइपुग्नु भयो।
केही बजे छैन।
9 बजेको छैन है छानालाई त। हस्, हुन्छ, धन्यवाद।
ल,
नमस्ते सर, आइपुग्नु भयो है? ठ्याक्कै 9 बजे नै हो। 9 बज्न अझै 15-17 मिनट बाँकी छ। हस्, हुन्छ सर। 8:46।
कर्मचारी मात्र आएर के गर्ने?
सर कर्मचारी 10 मिनट 11 मिनट छिटो आउनुभयो। कहाँबाट आउनुहुन्छ?
म बिरौटाबाट।
बिरौटाबाट। हिजोदेखिबाट एकदमै?
10 होइन, 10 बजीभन्दा पनि 5-10 मिनट छिटै हुन्थ्यो।
ए हजुर
अनि 5 बजीभन्दा पछाडि पनि हामी चाहिँ 5 बजी निस्किन पाइँदैन कि, प्याक हुन्छ।
हजुर।
अनि यस्तै हुन्छ हामी सधैँ।
ए छिटो आउने ढिलो जाने हो तपाईँ चाहिँ?
होइन, प्रायः त्यस्तै हुन्छ। हामी यहाँ प्याक छ, सेवाग्राहीको भिड हुन्छ, अगाडि देख्दा देख्दै निस्केर जान नि पाइँदैन, यस्तै हो।
हजुर हो, हजुर। फाइल भएपछि काम हुनै पर्यो,
अब धेरै फाइल भयो भने त बेलुका छ नै बन्दी भयो भने त भोलि आउँछु भन्नु पऱ्यो, एउटा दुईवटा छ भने चाहिँ सक्नै पऱ्यो।
भोलि आउनुहोस् भन्नु। हस्, हुन्छ, धन्यवाद सर। हस्। 8:53 गयो। अब लगभग कार्यालय समय सुरु हुन लागिसक्यो र 7 मिनट मात्र बाँकी छ। नमस्ते म्याडम, कर्मचारी। 8:53। नमस्ते सर, कर्मचारी। हजुर, कहाँबाट आउनुहुन्छ?
म बिरौटा।
7 मिनट अलि छिटै आउनुभयो। हस्, हुन्छ, धन्यवाद। 9 बजे नै उपस्थित हुनुभयो। 9 बजे है म्याडम? हस्। 9 बज्यो, 9 बज्यो, 9 बज्यो, कार्यालय खुल्यो। सर 9 बज्यो है।
दर्शक, 9 बजिसकेको छ, कार्यालय खुलिसकेको छ। अब भने हामी सोध्छौँ कार्यालयका कर्मचारीहरू कार्यालय समयमा किन उपस्थित हुन सकेनन्? 9 बजेर 1 मिनट गइसक्यो। अब यो घडीको प्रवाह भन्दा पनि सेवाको प्रवाह हुने बेला हो। अब यहाँबाट सेवा चुस्त दुरुस्त रूपमा कर्मचारीले कतिको सेवा दिन सक्छन्, कर्मचारी उपस्थित किन समयमा भएनन् भन्ने विषयलाई चाहिँ हामी अब प्रश्न राख्छौँ यहाँ। सर, कर्मचारी किन ढिलो आउनुभयो? किन ढिलो आउनुभयो?
सर, योपालि ढिलो भयो सर, हेम्जाबाट आउँदा।
हजुर,
हेम्जाबाट आउँदा ढिलो भयो सर।
के अरे,
टाढाबाट आउँदा ढिलो भयो सर।
कहाँबाट आउनुभएको?
हेम्जा।
हेम्जाबाट? ओहो, 5 मिनट ढिलो आउनुभयो है सर। सर कर्मचारी होइन, सेवाग्राही। सेवाग्राही, हजुर, हस्, सेवाग्राही। काम भएन हिजो?
भएन नि, भएन नि। हिजो हामी यताको बाट उता लैजा भन्छ, उताबाट यता जा भन्छ।
के भयो खास?
कर्मचारीहरूले राम्रोसँग यो ढोकामा जा यो भनेर त्यो फाइल हेरेर नभन्ने के।
ए
अनि हिजो हामी 11 बजे आएको, 4 बजे चाहिँ अब यहाँ फाइल नराख है भनेर भन्यो।
हजुर,
अनि त्यसपछि चाहिँ हामीलाई फर्काइदियो। अनि यहाँको कर्मचारीहरूले इन्फर्मेसन राम्रोसँग नदिने के, यसमा तिमी अब यहाँ जानुपर्छ है, यहाँ जानुपर्छ है भनेर राम्रोसँग भनिदिनु पर्छ नि। घरि यता फाल्दैछ फाइल, घरि उता फाल्दैछ। कस्तो हामी एउटा 6 नम्बरमै 4 चोटि गयो के त्यस्तो।
दुःख पाउनुभयो। सेवाग्राहीले अलि बढी दुःख उहाँले हो।
आउनुभयो उहाँ म्याडमले पनि त्यस्तै।
सर एकैछिन है सर। नमस्कार।
नमस्ते।
कर्मचारी कि सेवाग्राही?
कर्मचारी।
कर्मचारी ढिलो भयो नि सर आज 6 मिनट।
6 मिनट त ढिलो हुन्छ, 15 मिनटसम्म छुट छ।
हजुर,
6 मिनट ढिलो हुन्छ। अब भर्खर सुरुवात छ 9 बजेको।
ए हजुर, अलिक ए हजुर हजुर, कार्यालय प्रमुख, कार्यालय प्रमुख नै 15 मिनटसम्म छुट्छ भन्नु त पाइएन होला।
म कार्यालय प्रमुख हो यहाँको म। हो, होइन होइन, अब अहिले सुरुवातका केही दिन चाहिँ छुट छ।
हजुर
हामीहरूले ब्याङ्कलाई पनि अब 9 बजे बोलाइ गर्छौँ, भर्खर आइपुग्दैछन्।
हजुर,
अब केही दिन चाहिँ लाग्ला, त्यस पछाडि 9 बजे आउँछ।
त्यस पछाडि चाहिँ एकदम चुस्त दुरुस्त समयमै
यो अहिले चाहिँ अब सेवाग्राहीहरू पनि ठ्याक्कै 9 बजे आउन सक्ने अवस्था छ। अहिले अलिक प्रचार प्रसार भइसकेको छैन,
होइन हुँदो रहेछ सर। म बिहान 8:30 बजे यहीँ छु होइन, 8:30 बजेदेखिबाट लाइनको कुराले पनि गर्दाखेरि अलिकति उहाँहरू चाहिँ बिहानै आइपुग्नु हुँदो रहेछ।
आउनुहुन्छ। अहिले दिउँसो अहिले अलि बढी भिडभाड पनि बढेको छ।
हजुर
अब हिजोकै अवस्था हेर्ने हो भने हिजो एकदमै धेरै भिडभाड थियो।
हजुर
त्यस कारणले पनि अहिले 9 बजे नै आउनु हो भने अलिक सजिलो पनि हुन्छ उहाँहरूलाई पनि।
हजुर
अब सकभर यो कुरो 9 बजेदेखि नै अफिस लाग्दैछ भन्ने कुरो अलिक बढी चाहिँ हुन त अब लगभग धेरै थाहा पाउनु भएको छ। अहिले सामाजिक सञ्जालहरूले पनि धेरै साथ सहयोग गरेको छ।
हजुर
त्यो हो भने बिहान फर्स्ट आवरमा आउने सेवाग्राहीहरूलाई अलिक सहज पनि हुन आउँछ। दिउँसो एकदम धेरै नै भिड भइरहेको छ।
हजुर। अब यो मालपोत कार्यालय पनि हो होइन, यहाँ सेवाग्राही एकदमै धेरै भिड हुन्छ। त्यो समयको चाहिँ ख्याल गर्नुहुन्छ कर्मचारीहरूले भन्नेमा चाहिँ हामी ढुक्क छौँ सर।
अब स्टार्टिङ हिजोबाट भएको हुनाले केही एक दुई दिन साथीभाइलाई म्यानेज गर्न गाह्रो होला यहाँ, किनभने हाम्रो अब यो हामी कर्मचारी र एउटा ऊ पनि पारिवारिक ऊ पनि भएको हुनाले केही साथीभाइहरूको चाहिँ छोराछोरी स्कुल पढेर आउने प्रचलन पनि थियो।
1-2 दिन गाह्रो होला। हजुर हजुर हजुर
अब लगभग उहाँहरूले सक्नुहुन्न, भ्याउनुहुन्न होइन, त्यस कारणले पनि केही केही चाहिँ भएको थियो।
हजुर,
तर अब हिजोभन्दा आज अलि सहज भएको छ र अब लगभग लगभग यो अभ्यस्त भइहाल्छ।
अलिकति सहज हुन सक्छ। हजुर हजुर,
अब एक दुई दिनमा लगभग साथीहरू सबै 9 बजे आइपुग्नुहुन्छ, बानी पर्छ।
बानी पर्छ। तर कर्मचारीलाई पनि गाह्रो चाहिँ गाह्रो छ, सबै कुरा व्यवस्थापन गरेर कोही घर धानेर निस्किनुपर्छ होला।
होइन, यस्तो छ, केही साथीहरू 10 बजेको कारणले अलि टाढा बसेका छन्।
हजुर
ती टाढा बसेका साथीहरूलाई चाहिँ केही गाह्रो होला।
हजुर
अब धेरै साथीहरू पोखरामा छन्, उनीहरूलाई गाह्रो छैन, गाह्रो छैन।
हजुर, छैन। हस्, हुन्छ, धन्यवाद। हस्, हुन्छ, हामी यहीँ नै हुन्छौँ सर।
हस् हस्, thank you. कुन मिडिया हो सरको?
मेरो साथी टिभी।
ए साथी टिभी।
हस्, हुन्छ। हिजो प्रशासनमा जिल्ला प्रशासन गएँ, आज मालपोत।
ए
भिड हुने ठाउँहरू र सेवा एकदमै छिटो दिन पर्ने ठाउँहरूमा चाहिँ हामी गइरहेछौँ सर।
ए छिटो छिटो दिने, तर हाम्रोमा सेवा दिने एकदमै सकस भइरहेछ हाम्रो।
त्यही त। ए तपाईँहरूको यो भवनको विषयमा पनि कुरा गरौँ, कसरी सेवा सञ्चालन भइरहेछ, जलेर ध्वस्त भइरहेछ, यो बेलामा गाह्रो चाहिँ पक्कै छ होला तपाईँहरूलाई, यो विषयमा पनि कुरा गरौँ न सर, भनिदिनु न कस्तो भइरहेछ।
अब यस्तो छ, अब पहिले जस्तो सहज त हामीहरूलाई छैन।
हजुर
हामीहरूलाई दुईवटा कुराले सहज त छैन। एउटा कुरो त हामीसँग अभिलेख जलेर नष्ट भएको छ र हामीहरूले हाम्रो सिस्टममा जे छ त्यसैको आधारमा र व्यक्तिले ल्याएका प्रमाणको आधारमा काम गरिराख्नु परेको छ। अर्को कुरो हामीहरूलाई एउटा हामीहरूले नियमित काम गर्ने भन्दा यो आगजनी पश्चात एकदम बढेको कुरो भनेको श्रेष्ठ कायमको छ।
हजुर
जुनसुकै काम गर्न पनि श्रेष्ठ कायम गरेर गर्नु पर्यो, त्यो प्लस एउटा काम प्लस भयो।
हजुर
र अर्को कुरो श्रेष्ठ कायम मात्रै गर्न आउने मान्छेहरू भिड छ, त्यो कुराले अलिकति भिडभाड बढेको छ।
हजुर,
र अर्को चाहिँ अब भवनहरू हाम्रा सबै नष्ट भएका छन् र सानो साँगुरा चाहिँ ठाउँबाट सेवा प्रवाह गर्नु परेको छ।
नष्ट भयो,
त्यसकारण मान्छेलाई उभिने, सेवाग्राहीहरूलाई सहज रूपमा चाहिँ सेवा दिने अवस्था अलिक कम भएको छ।
सेवा दिन नसक्ने।
र पनि कोसिस गरेका
हजुर
छौँ। अब पहिलो आउने मान्छेलाई पहिलो सेवा प्रदान गरेका छौँ, तर अब कतिपय कागजहरू नपुगेको कारणले पनि सेवाग्राहीहरू अल्मलिराख्नु भएको छ।
हजुर
अब केही दिनमा हामी सेवाग्राहीहरूलाई यो फाँट फाँट जाने बाटो अलिअलि त देखाइदिएका छौँ। अब फ्लेक्समा हामीहरूले हाम्रो आर्थिक अवस्था पनि कमजोर भएकोले पनि हो, हामीले अलि धेरै व्यवस्था गर्न सकेका छैनौँ।
हजुर
र अर्को कुरो अब यहाँहरूलाई जानकारी के गराउँ भने केही भवन मर्मत गर्न भनेर बजेट प्राप्त भएको जानकारी भएको छ।
हजुर
त्यसमा एउटा भवनको मात्रै आएको मर्मतको अनुमति आएको र बजेट अलिकति बढी भएको भनेको हुनाले अर्को भवनको अवस्था के छ भनेर हामीले पत्रचार गरिरहेका छौँ।
हजुर
र हामीसँग नै पनि बजेट आएको छ र त्यसले पनि एउटा टहरो निर्माण गरेर यही आर्थिक वर्षभित्रमा लगभग 3टा भवन चाहिँ हामी सञ्चालनमा ल्याउने सम्भावना छ।
हजुर, हस् हुन्छ सरलाई म धेरै रोकिनँ किनभने कार्यालय प्रमुख हुनुहुन्छ।
ल, thank you तपाईँहरूलाई।
अहिले हस् हुन्छ, धन्यवाद। हस् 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 हस्, निगरानी गर्छौँ।
निगरानी गर्नु होला, हेर्नु होला, किनभने यहाँहरूले अलिक सचेत पनि गराउनुपर्छ, हामीहरूलाई पनि सजग गराउनुपर्छ, त्यो गर्नु होला।
हस् हस् हुन्छ त, हस् धन्यवाद सर। हाकिम साहबले भनेअनुसार लगभग 15 मिनटको समय चाहिँ तलमाथि हुनसक्छ। कार्यालय समयभन्दा 15 मिनट, 9 बजेर 15 मिनटको समयमा चाहिँ सबैलाई हामीले आउनलाई चाहिँ आग्रह गरिरहेको भनेर भनिरहनु भएको थियो। 15 मिनट 17 मिनट गइसक्यो। अब हामी यहाँ भित्र छिर्छौँ। भित्र चाहिँ कार्यालयका कर्मचारीहरू हुनुहुन्छ कि हुनुहुन्न, काम रोकिएको छ कि छैन भन्ने विषयमा एकपटक छिरौँ।
त्यही भन्नु न। ए विवरण
ठिक छ, ठिक छ। सबै आइसक्नु भएको सर? सबै हुनुहुन्छ? सबै आइसक्नु भयो सर? यहाँको सर पनि आइसक्नु भयो? ए हो, यसो हेर है सर एकछिन। सबै यहीँबाट, सबै सेवा यहीँबाट हो अहिले? अब तपाईँलाई यहाँ देखाउँ, अब यस्तो हालत छ, धन्न काम चाहिँ भएको छ भनेर भन्न पर्ने अवस्था छ। सर ठिक छ सेवाग्राही, धन्यवाद। हामी जिल्ला मालपोत कार्यालयमा छौँ। तपाईँले देख्न सक्नुहुन्छ 9 बजेर 18 मिनट गइसकेको छ। 9 बजेर 18 मिनट गइसकेको यो समयमा लगभग यहाँका कार्यालयका कर्मचारीहरू प्रायः जसो सबै उपस्थित हुनुहुन्छ। सर सबै उपस्थित हुनुहुन्छ है? सबै हुनुहुन्छ नि? अर्को फाँटतिर जाउँ। सेवाग्राहीको भिड छ, सबै उपस्थित हुनुहुन्छ सर। ठिक छ। 9 बजेर 18 मिनट गयो। 9 बजेर 18 मिनट जाँदाखेरि लगभग देख्न सक्नुहुन्छ यो बैङ्क पनि खुलिसकेको छ। समग्रमा हेर्ने हो भने गोविन्द सुनार हुनुहुँदो रहेछ अधिकृत। यहाँ सुन्दा फाँट धनबहादुर सर, हजुर धनबहादुर सर ए होइन, यहाँ उपस्थित हुनुहुन्न सरहरू?
हजुर होइन सर, यहाँ म्याडम बिदा बस्नुभएको छ।
ए यहाँ बिदामा। यता चाहिँ को हुनुहुन्छ?
यता कोही हुनुहुन्छ यो कोठा खाली, म्याडम बिदा हुनुहुन्छ।
यहाँ कोही पनि हुनुहुन्न? यो कोठै खाली भयो? ए बिदा छुट्टी नै लिएर बस्नुभयो।
छिटो।
ए हुन्छ। फट सबै उपस्थित हुनुहुन्छ सर है? हस्।
लगभग 9 बजेर 20 मिनट गयो। 20 मिनटको यो समयमा लगभग कार्यालयका कर्मचारीहरू प्रायः जसो सबै उपस्थित हुनुहुन्छ। भर्खर आउनुभएको छ?
होइन सर, म त अघि नै आएको।
ए हो, हस्। यहाँबाट दर्ता चलानीको काम हुन्छ। 9 बजेर 20 मिनट जाँदा मालपोत कार्यालय कास्कीका कर्मचारीहरू लगभग आफ्नो काम र कर्तव्यमा अगाडि बढिसक्नु भएको छ। आज उहाँहरूले काम गरिसक्नु भएको छ भन्दा फरक पर्दैन। केही कर्मचारीहरूलाई 9 बजेर 15 मिनटसम्म चाहिँ अहिले चाहिँ यो तत्कालका लागि भने तलमाथि गर्न सकिने भनेर हाकिम साहबले भन्नुहुन्छ। तर कार्यालय समय भनेको 9 बजेर 1 मिनट जाँदाखेरि सबै उपस्थित हुनुपर्ने भनेर अहिले सरकारको निर्देशन छ।
मेरो साथी टिभी, हरपलको सहयात्री।